इन्जिनियर तथा आर्किटेक्ट शंकरनाथ रिमालको जन्म 1991 सालमा काठमाडौँमा भयो। संस्कृत शिक्षाबाट औपचारिक अध्ययन सुरु गरेका रिमालले भारतको कोलकातामा सिभिल इन्जिनियरिङमा उच्च शिक्षा हासिल गर्नुभयो। विक्रम सम्वत 2013 सालमा सेवा प्रवेश गर्नुभएका रिमालको पहिलो डिजाइनमा शहीद गेटको काम सुरु भयो। सेवाका सुरुवाती वर्ष केही उतार चढावमै बिते। त्यही बीचमा काम सिक्न जर्मनी पुग्नुभयो। 2017 सालको अन्त्यतिर नेपाल फर्किएपछि नारायणहिटी राजदरबार निर्माणको काम गर्ने अवसर जुट्यो। उहाँको अर्को महत्त्वपूर्ण काम नेपालको राष्ट्रिय झण्डाको डिजाइन परिमार्जन पनि हो। नेपालको संविधान 2019मा यो डिजाइन राखियो। उहाँले थुप्रै व्यावसायिक डिजाइन पनि गर्नुभयो।
अहिले मैले सम्झिँदाखेरि अब कि त सर्वप्रथम मेरो आफ्नो काम भएको हुनाले शहीद गेटलाई म कहिले पनि बिर्सिन सक्दिनँ, एउटा चाहिँ नि मेरो त्यो हो। त्यसपछिको चाहिँ नि मैले काम गरेकोमा म एउटा नारायणी दरबार हो। त्यसपछि मैले डिजाइन गरेकोमा नेपाल एकाडेमी बिल्डिङ भयो, दियालो बङ्गला भयो, त्यसपछि परराष्ट्र मन्त्रालयको बिल्डिङ भयो, जनकपुरको रामानन्द गेट भयो। अब यस्तै यस्तै अब रेसिडेन्सियल बिल्डिङहरूमा पनि सानो भए पनि नि चाहिँ नि मेरो साथीको महेन्द्र सिंहको रेसिडेन्सियल बिल्डिङ पाटनमा छ, त्यो बिल्डिङ भयो सानो भए पनि। त्यस्तै अन्यहरूमा पनि मन्दिर छ, देवघाटको मन्दिर छ, त्यो चाहिँ नि नर्मदेश्वरको मन्दिर भयो, हरिओमको छ, चतुर्भुजेश्वरको मन्दिर भयो। अनि पशुपतिको प्राङ्गणभित्रको चाहिँ उन्मत्त भैरवको भयो, को मन्दिर भयो। अब यिनीहरूको चाहिँ थोरै थोरै चाहिँ भनौँ, अरू पनि धेरै धेरै छ। कहिलेकाहीँ त यसो बाहिर घुम्न जाँदाखेरि देख्दा पनि ओहो यो पनि मैले गरेको थिएँ भनेर चाहिँ एउटा ब्याक अफ the माइन्डमा मात्रै हुन्छ। त्यसैले यसको सम्पूर्ण सम्झिन चाहिँ सम्झिन लायकको भए पनि एकैचोटि सम्झिन त अलिक घमै घमै पर्छ।
त्यो बेला डिजाइन गरेका पूर्वाधार अहिलेसम्म पनि उत्तिकै टिकाउ छन्। 2072 सालको भूकम्पमा नेपाल प्रज्ञा प्रतिष्ठानको भवनमा कुनै क्षति भएन। यसलाई उहाँले आफ्नो कामको गुणस्तर जाँच्ने आधार मान्नुहुन्छ। आफूले जिम्मा लिएको काम कस्तो भयो भनी राम्रोसँग रेखदेख नगर्ने भएकाले अहिलेका कतिपय पूर्वाधारको गुणस्तरमा प्रश्न उठिरहेको छ। डिजाइन गर्नु भनेको कुनै संरचना बनाउनु अघि नक्सा कोर्नु मात्र नभई त्यहाँको सामाजिक, आर्थिक सबै पक्षलाई ध्यान दिनु पनि हो।
म अमेरिकन आर्किटेक्ट फिलिप जोन्सन्सबाट धेरै इन्फ्लुएन्स भनेको कपी होइन, हरेकको आर्किटेक्टको आफ्नै आफ्नै चाहिँ नि ओरिजिनालिटी हुनैपर्छ। त्यो ओरिजिनालिटी कसरी कायम गर्ने भन्ने आफैमा छ। त्यस्तै चाहिँ नि अरूहरू पनि चाहिँ नि धेरै ठुल्ठुलो आर्किटेक्टहरूको इन्फ्लुएन्स ममा नभएको होइन। र तर के भनेदेखि त्यो इन्फ्लुएन्सबाट चाहिँ नि प्रगतिशील विचार आफूले लिने र आफ्नो चाहिँ नि परिस्थिति र कल्चर अनुसार त्यसलाई चाहिँ नि डेभलप गर्दै जाने, यही नै एउटा प्रक्रिया हो। क्रिएटिभिटीको प्रक्रिया यही नै हो जस्तो मलाई लाग्छ। मैले त्यही नै आफू आफू फलो गरिराखेको छु। टिकापुरको
उहाँले टिकापुर सहरको समेत योजना तथा डिजाइन गर्नुभयो, तर टिकापुरको अहिलेको कार्य प्रगतिको अवस्थाले भने उहाँलाई खिन्न बनाउँछ। हालसम्म उहाँले सयौं भवन, मठ मन्दिरको डिजाइन गर्नुभएको छ। अहिले पनि श्रीयन्त्रको संरचना
यो हरेक क्षेत्र आफैमा फरक छ र कुनै त यति यति फरक फरक छ कि तपाईँको देख्ने बित्तिकै तपाईँले थाहा पाइहाल्नुहुन्छ।
र लुम्बिनी क्षेत्रको ज्यामितीय अध्ययन सहितको लुम्बिनी चक्र पुस्तक प्रकाशनको काममा व्यस्त हुनुहुन्छ। यो व्यस्तताका बीच पनि कलामा समर्पण गरेर जीवनलाई इन्द्रेणीको रूपमा सजाउनु भएको छ। सिद्धहस्त कलाकार लैनसिंह बाङदेलको सङ्गतले नेपाली आधुनिक कलासँग नजिकिएका रिमालका दर्जनौं कलाकृति छन्। उहाँ नेपाल कला परिषदका महासचिव समेत हुनुहुन्छ। कला परिषदमा शताब्दी पुरुष सत्यमोहन जोशीसँगको सहकार्यले उहाँलाई जीवनमा थप कामका लागि ऊर्जा मिलेको छ।
मोडर्न आर्ट पनि थाहा छ उनलाई, एब्स्ट्र्याक्ट आर्ट पनि थाहा छ, साह्रो कुरा थाहा छ। तपाईँको जेन्युन कुन हो, हो कि होइन इत्यादि छुट्याउनु पनि उहाँले सक्नुहुन्छ।
यसरी नेपालका प्रख्यात इन्जिनियर शंकरनाथ रिमाल इन्जिनियरिङ, वास्तुकला र चित्रकला विधामा एकसाथ पोख्त हुनुहुन्छ।
प्रज्ञा भवन बनाउने उहाँ त महाकवि हो, निर्माता हो, स्रष्टा हो, तर कविताको होइन, शिल्पको हो।
उहाँको पेसागत उचाइ र जीवनका आयामका जुन रङ चाहियो त्यही हेरेर प्रेरणा लिन सकिन्छ।